समाज हाम्रो गुरुङ मण्डली समाजको अर्को समाज पनि आउँछ, अरू गाउँ
ए मर्निङ साथीहरू, नमस्ते। Welcome to my YouTube channel new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि कति राम्रो मौसम बुटोलमा। अस्ति अस्ति त हामी त गर्मीले यस्तो गाह्रो भइसकेको थियो होइन त, अहिले कति शीतल हुन त बिहान पनि भएर होला, हिजो पानी आएको भएर होला शीतल देखेको छ। म चाहिँ रेडी भएर कहाँ जान तयारी जस्तो लाग्यो हजुरहरूलाई। अब यो जेठमा त बिहा हुँदैन होला होइन, बिहा हुँदैन होला। म कहाँ जाँदैछु भनेपछि आज म जाँदैछु पूजामा। अनि ड्रेस पनि देखिसक्नुभयो, रेडी भएको पनि देखिसक्यो, राम्री राम्री भएर हिँड्दैछु आज म चाहिँ। अनि बिहान बिहानै अनि उज्यालो अब घरमा हजुरआमाहरू कोही पनि हुनुहुन्न। अब म चाहिँ जान लागेको, घरदेखि निस्किसकेको। अब चाहिँ मम्मीहरूले छिटो आइज भन्नु थियो, मैले चाहिँ सविता आन्टीले फोन गर्नुभएको थियो, निदा चाहिँ गरौँ भनेर भनेको त ए अहिलेसम्म उठाइनुहोस् त छिटो आइज भनेर भन्नुभएको छ। अब रेडी भएर जाँदा कस्तो रियाक्सन आउँछ होला। म चाहिँ धेरै धेरै ढिला भइसकेको छ कि हामी चाहिँ खैरेनी भन्ने ठाउँमा जाँदैछौँ। Let's go. अरू चाहिँ म तपाईँहरूलाई उहीँ गएर देखाउँछु है त। सबैजना निस्के भन्नु थिएँ, मलाई चाहिँ उहाँ ए उठिनुहोस् त छिटो आइज भनेर भन्नुभएको थियो। कति भयो
पाउने छ। पहिला नि कहाँनिर पाउने छ।
कति भयो भन्नु त हो र।
अनि
अनि अब चाहिँ हामी बाबा रेडी हुँदै हुनुहुन्छ। अनि अब हामी चाहिँ जानुपर्छ है त। मलाई चाहिँ गाली भन्नुभएको थियो, छिटो आइज छिटो आइज अझै उठेको छैनन् भनेर मैले नाटक गरेँ गरेर म 4 बजे उठेर रेडी भइसकेको थिएँ। अनि अब चाहिँ हामी जान लाग्यो। आजको मौसम चाहिँ एकदम राम्रो छ। अनि यो कपडा के यस्तो यस्तो भित्री हालेको छ, आज कसरी होला उस गर्ने भन्ने भएको छ कि गर्मी छ नि त, यस्तो धेरै गर्मी भयो। हिजो पानी आएको कारणले गर्दा आज शीतलो भएको छ बिहान बिहानै। अहिले पनि पानी आउला आउला जस्तो गरेको थियो, भर पनि आउला आउला जस्तो गरेको पानी, तर आएको छैन। कसरी होला यो भित्रीवाला चोलोले पोल्ने भयो आज। त्यही पनि अब के गर्ने होइन, गर्नु पऱ्यो नि त, ड्युटी हो ड्युटी भनेर। अनि हामी चाहिँ यताबाट 4-5 जना 6 जना जाँदैछौँ, अरू चाहिँ मामाहरू चाहिँ उहीँबाट जाँदै आउनुहुन्छ। अब चाहिँ हामी जान लागेको, let's go. Finally हामी चाहिँ पूजा घरमा आइसकेको छौँ। हामीलाई चाहिँ सबैलाई गाडी लाएर भिडियो चाहिँ बनाउन सकेन। यो रहेको छ पूजा घर,
बाँध्ने हो नि, यहाँ माथि बच्चा बाँध्ने हुन्छ नि,
यहाँ चाहिँ रेडी हुँदैछ।
माथि बाँध्न पर्ने टिका यार, टिका।
मामाले पादा पूजा गर्दै हुनुहुन्छ। अनि यतातिर चाहिँ यस्तै केटाकेटीहरू यसरी बसेका छन्। हजुरहरूले यहाँ भरिमा यहाँ के देख्नुभयो?
हाम्रो यता फेटा बाँध्ने काम हुन गइरहेको काम हुँदैछ। हाम्रो बाबाले फेटा बाँध्दै हुनुहुन्छ। मेरो उहाँ चाहिँ मेरो बाबा है।
मन्दिरसम्म खोल्न पाइँदैन।
अब चाहिँ हाम्रो चाहिँ यहाँ नरा हान्दै हुनुहुन्छ है। यहाँ चाहिँ यस्तो सिस्टम रहेछ, पूजामा जाँदाखेरि यसरी माला लगाउने। मैले चाहिँ पहिलोचोटि देखेको है यो चाहिँ।
चाहिँ अब घरबाट निस्किएर जाने र जाँदै अझ म पछि आउँछु। हामी चाहिँ म बजाउनु लागेको के। हामी चाहिँ आइसक्यौँ मन्दिरमा। एकजना आउँदा भित्र हुनुहुन्छ, एकजना यता बाहिर। बाजालाई फेलसाहरू सम्झिनुहुन्छ। हेर्नु, पञ्चबाजा भनेको देवीको बाजा हो। ल्याएर पैसा चाहिँ गाइजहरू अब पूजा सिद्धिएर अब मन्दिरदेखि घर फर्किँदैछौँ पूजा घर। अनि यतातिर यस्तो छ हरियाली कति राम्रो छ। अब धान रोप्ने बेला भइरहेको छ यतातिर। को स्पाइडरम्यान? अब चाहिँ एकदम गर्मी, भर्खर चाहिँ बिहान शीतल थियो, भर्खर चाहिँ एकदम गर्मी बढ्यो। अहिले चाहिँ म पछि गएर देखाउँछु है त हजुरहरूलाई। Let's go. Finally guys हामी चाहिँ पूजा सिद्धिएर अब पूजा घरमा आइपुगेको छौँ। आजको मेरो पैसा झरेको है, मेरो फुल झरेको। अनि त्यहाँ चाहिँ के को पूजा हो भनेर मैले तपाईँलाई फेरि पनि बताउने छु, के कस्तो हो भनेर तपाईँहरूले हेर्न नभुल्नु होला। आज मैले झारेको पैसा कस्तो लोभ दिएर मान्छेहरूले पैसा देखेको त मैले धेरै कमाएँ भनेर मामाले उसमा सुपोमा राख्ने हो भन्नुभएको छ। म त्यहाँको त्यस्तो राख्दिनँ, तर पनि कसरी हेरे हेरे डाँडे पैसा देखेर, मेरो पैसा देखेर जलन भएकाहरू। ए मामा पनि हेर्नु कसो गर्नुभयो पैसा देखेर भरै नि। बुवा यहाँ आज के को पूजा हो?
आज हाम्रो बाजे मण्डलीको पूजा पञ्चमी हरेक सालमा या पञ्चमी दिन पर्दाखेरि गर्छ पूजा।
हजुर, ए गुरुङहरूको होइन?
गुरुङहरूको, हामी गुरुङहरू सबैको सब मिलेर पूजा गर्छ।
ए पूजा गर्नुहुन्छ, समाज पनि मिल्नुहुन्छ?
सब समाज हाम्रो गुरुङ मण्डली समाजको अर्को समाज पनि आउँछ, अरू गाउँघरहरू पनि आउँछ सबैले।
ए ए गाउँबाट नि यहीँ आउँछन्?
सबै जसले गर्न इच्छा छ
हजुरहरूको पहाड घर कहाँ हो त?
पर्वत जिल्ला भौसिङ गाविस वार्ड नम्बर 7।
ए पर्वततिर हो। ए
अरू
यहाँ चाहिँ के पूजा गरे बुवा?
मण्डली पूजा
मण्डली पूजा है उहाँहरू चाहिँ मण्डली पूजा गरेको। अनि आफ्नो आफ्नो पञ्चौली यो कुन ए जेठ महिनामा नि, ए जेठ महिनामा नि पञ्चौली हुन्छ र?
वैशाख पूर्णिमा गर्छ, वैशाख पूर्णिमा एउटा पूजा गर्छ, आज पञ्चमीमा, वैशाख पञ्चमीमा
ए पञ्चमीमा नि गर्ने रहेछ। बुझ्नुभयो गुरुङहरूको आज पूजा, कुनै के पूजा मैले भुलिसकेँ, पूजा है। अनि हामी चाहिँ पूजा सुजा सिद्धेर घर आएर बसेका छौँ। उतातिर खानाहरू बन्दैछ, उतातिर खानाहरू बनाउँदै हुनुहुन्छ। हामी चाहिँ हाम्रो मम्मीहरू चाहिँ यसरी बस्नुभयो यतातिर घाम भएर
यो मण्डली बुढो,
भन्नु।
यो मण्डली बुढो उहाँ के गाउँको, कहाँ गाउँ, उहाँ उसमा अर्कोलीमा गएर बितेको, त्यहीँ पूजा त्यही उठाएर मन्दिर उठाएर त्यहीँ पूजा गर्दै गरेको।
यहाँ थाप, यहाँ पानी, यहाँ यो पानी थाप। यहाँहरू सब घरका खाइरहने।
ए सबैजना मिलेर त्यही भएर
सबै गरेर उहाँ पनि छ, सातवटा चाँदी पहाडतिर पनि छ, पश्चिम छ, भैरुवा छ, यहाँ छ, खैरनी छ,
खाऊ खाऊ, तिम्रो लागि खाना भनेर बनाएको, खाऊ खाऊ।
आज जहाँसुकै पूजा भयो।
बाह्र छैन। अस्ति पूजा उसमा गरिसक्यो, अनि कहिले पञ्चमी गर्छ, ठाउँ
होइन, गर्नेले गरिसक्यो अरे।
ए त्यस्तो हो, कस्तो दसैँमा चाहिँ गर्ने रहेछ क्या न?
ठाउँमै छ अहिले पूजाहरू। दसैँमा गर्दैन, पञ्चमीमा गर्छ, वैशाख पूर्णिमा।
ए हाम्रो दसैँमा गर्छ भन हाम्रो फेरि।
जयपुरी हो घर।
हजुर गाइज, यो मुख छोपेको भन्दा म सङ्गीता। अनि हामी चाहिँ अब पूजा घरबाट फर्किँदै, किनकि मलाई बिहान जाँदाखेरि गाडी लागेर बस्न नसकेर गाडीमा, अनि मैले चाहिँ मामालाई छोड्न लिएर आएको छु। म चाहिँ बाइकमा आएको छु, अरू चाहिँ गाडीमा आउँदै हुनुहुन्छ मम्मीहरू चाहिँ। मम्मीहरूलाई पनि गाडीमा भमिट भएको थियो, तर पनि मलाई जस्तो भएन कि उहाँहरूलाई, मलाई चाहिँ अलिक बढी गाह्रो भएर म चाहिँ मामाको बाइकमा आएको छु। अब चाहिँ हामी मणिगढाम निस्किसकेको छौँ साथीहरू। साँझ परिसकेको छ। म चाहिँ भिडियो इन घर गएर गर्नेछु है त। यो चाहिँ मणिगढामको बाटो ढ्यान्ट्याराङ, ल हेर्नु है त। फाइनली गाइस म चाहिँ घर आइपुगेँ। घर आएर कपडा पनि फेरेको छैन, मलाई यत्तिकै बसेको छु। अनि मेरो तपाईँलाई म फुल यहाँ लगाएको थिएँ नि, त्यो पैसा कति भरेछ नि तपाईँलाई म देखाउँछु है त। ढ्यान्ट्याराङ टेरेङ टेरेङ ढ्यान्ट्याराङ, यति हो, छैन धेरै, किनकि गर्मी बढी भयो साथीहरू। यति गर्मी, बिहान शीतल थियो, दिउँसो चाहिँ एकदम गर्मी भयो। अनि ए बरै नाच्न त कति गाह्रो भयो, ए बरै यो गर्मीमा यस्तो कपडा लगाएर अझै होइन कति गाह्रो हुन्छ होइन। तपाईँहरूलाई कपडा देखेर पनि कसरी नाच्यो होला भन्ने त भयो होला। यति गाह्रो, यति दुःख भयो साथीहरू। अनि फेरि पनि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। अनि भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। नमस्ते, bye bye, love you all, miss you.